तपाईले पनि गुगल म्यापको प्रयोग गरेर यसरी चाहिँ आफ्नो गाउँघरको बाटोलाई यसरी चाहिँ तपाईले यहीँबाट चाहिँ यसमा क्लिक गरेर अगाडिसम्म पनि गएर हेर्न सक्नुहुनेछ। यसमा टिप्नुहुन्छ भने तपाई यसरी चाहिँ अगाडि चाहिँ बाटो देखाउँछ। सो यसमा क्लिक गर्नुहुन्छ, जति तपाई क्लिक गर्नुहुन्छ त्यति चाहिँ अगाडिको बाटो यसरी तपाईले हेर्न सक्नुहुनेछ। र अरू साइडमा पनि बाटो छ भने त्यो सबै चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। र यसरी तपाईले गुगल म्यापको प्रयोग गरेर तपाईले पनि स्ट्रिट भ्यू हेर्न चाहनुहुन्छ भने कसरी हेर्न सक्नुहुन्छ, आज यस भिडियोमा तपाईले जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। आफ्नो मोबाइलमा भएको चाहिँ गुगल म्याप्सलाई ओपन गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो गुगल म्यापलाई ओपन गरेँ। सो यहाँबाट मैले म्यापलाई चाहिँ ओपन गरेको छु। त्यसपछि तपाईले अब तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। माथि तपाईले सर्च बारको अप्सन हेर्न सक्नुहुनेछ, यसमा तपाईले सर्च गर्नुहोला। सो भिडियोलाई पुरै हेर्नुहोला अनि गर्न सक्नुहुन्छ। सो यहाँबाट तपाईले जुन ठाउँको लोकेसन हेर्न चाहनुहुन्छ त्यो चाहिँ यस सर्च बारमा सर्च गर्नुहोला। मैले चाहिँ आफ्नो गाउँको लोकेसन हेर्न चाहन्छु, त्यही भएर मैले चाहिँ आफ्नो गाउँको लोकेसन सर्च गरेको छु। यस्तो इन्टरफेस तपाईले हेर्न सक्नुहुनेछ। अब तपाईले यसमा माथि हेर्न सक्नुहुनेछ यस्तो अप्सन। सो यस एरोको अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो यहाँबाट यस एरोमा तपाईले क्लिक गर्नुहोला र यहाँ तपाईले क्लिक गरिदिनुहोला। सो यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तल तपाईले हेर्न सक्नुहुनेछ स्ट्रिट भ्यू। सो यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँबाट ब्याक आउनुहोला र यसमा क्लिक गरिदिनुहोला। र यसमा क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ र यहाँ तपाई हेर्न सक्नुहुनेछ दुईवटा चाहिँ एरो, र तपाईले अगाडि जान चाहनुहुन्छ भने यस अगाडिको अप्सनमा तपाईले क्लिक गर्नुहोला, अगाडिको एरोमा। सो मैले यहाँ तपाईलाई हेराउँछु। सो यहाँबाट चाहिँ 360 डिग्रीमा घुमाएर पनि हेर्न सक्नुहुनेछ। र अब यस एरोमा तपाईले अगाडि क्लिक गर्नुहुन्छ भने अगाडि जान सक्नुहुनेछ। यसै गरी तपाई क्लिक गर्नुहुन्छ भने अगाडि आउन सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ मैले क्लिक गरिरहेको छु। र अब यसै गरी तपाईले पछाडि जान चाहनुहुन्छ भने पछाडिको एरोमा चाहिँ क्लिक गर्नुहोला र त्यहाँबाट चाहिँ पछाडि जान्छ। सो यसै गरी यो स्ट्रिट भ्यू तपाईले हेर्न सक्नुहुनेछ। सो आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। यसै गरी चाहिँ तपाईले आफ्नो गाउँको बाटोहरू पनि हेर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा आफ्नो साथीमा सेयर गर्नुहोला।